दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित हुन गएका छौँ। अहिले नेपाली कंग्रेसको पछिल्लो केन्द्रीय समिति बैठकले महासमिति बैठकले दिएका सुझाव अनुसार काम गरेन भन्ने गुनासो बढेपछि अहिले आन्तरिक किचलो झन बढेको छ र यसले भोलिको दिनमा कांग्रेसले लिने जुन बाटो छ त्यसमा पनि प्रश्न उठाइदिएको छ। हामी समीक्षात्मक रूपमा आज गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कंग्रेसका नेता बिष्णु धिताल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के भएको यो कांग्रेस? के भने विभिन्न मुद्दाहरू सल्टाउने भनेर विभिन्न किसिमका बैठकहरू आयोजना गरिन्छन्। महासमिति बैठक नै बोलाइयो, निर्वाचनमा हारेको समीक्षा गर्ने भनियो, विधान संशोधन गर्ने भनियो, अगाडि जाने बाटो तय गर्ने भनियो र त्यो किसिमको एउटा सुझावहरू ग्रहण पनि गरियो। ठिकै उल्टो काम गर्यो नि त केन्द्रीय समितिले। के भएको हो यो?
यस्तो कृष्णजी, यसलाई उल्टो त भन्न मिलेन। नेपाली कांग्रेस ले जुन समीक्षा गर्नुपर्ने हो सरकारको केन्द्रीकृत तपाईँले भन्यो, त्यो चाहिँ कमी नै छ। यो पब्लिकले पनि भनिराखेको छ, तपाईँ जस्तो मिडियाले पनि भनिराखेको छ। कांग्रेस चाहिँ नै सरकारले गरेको चाहिँ यो रवैया जुन किसिमको चाहिँ भइराखेको, सरकारले चाहिँ महँगी बढाएको, कर बढाएको, हत्या हिंसा बढेको, भ्रष्टाचार बढेको, सारा कुरा जति छ, मिडियामाथिको चाहिँ सेन्सरसिप लगाएको, मान्छेहरूलाई चाहिँ मुद्दा लगाइदिएको, दुःख दिएको यावत छ नि, यो कुरा चाहिँ नै प्रतिपक्षले जोरदार रूपमा उठाउनु पर्थ्यो। त्यो कुरा चाहिँ नै सदनमा केही उठेको छ, तर पब्लिकमा के इम्प्रेसन गइरहेको छ भने हिजो कम्युनिस्टले गराए जस्तो नेपाल बन्द गर्नुपर्ने, चक्का जाम गर्नुपर्ने, आगो बाल्नुपर्ने, अब त्यो त फेरि लोकतन्त्रमा सुहाउँदैन नि। तर जनतालाई त्यो छाप छ क्या, सदनमा बोलेको कुरा काङ्ग्रेसले विरोध त गराएछ, फेरि नगराए होइन सदनमा, तर जनतामा के बसेको छ भने अब जसरी अहिले चाहिँ डाङ्ग बम पड्कायो नि, यो बम पड्काएपछि ओहो भएछ। अब सरकारलाई चाहिँ यो यसले के गरिरहेछ भने उनीहरू चाहिँ काङ्ग्रेसप्रति आक्रामक देखिया थियो। अब यसले चाहिँ जुन सेन्सर मिडियामा आक्रमण गरेको थियो नि, अब आज म तपाईँलाई भनिदिन्छु गजबको कुरा,
होइन, म तपाईँसँग काङ्ग्रेसको आन्तरिक राजनीतिको प्रश्न गरिरहेको छु मैले।
नै म काङ्ग्रेसको कुरामा जोड्न आएको छु। काङ्ग्रेसलाई चाहिँ जुन टार्गेट भइरहेको छ सरकारले, अब आज चाहिँ काङ्ग्रेसको चाहिँ मिडियामा जुन टार्गेट त्यो चाहिँ विप्लवले बम पड्कायो नि, अब त्यो बमतिर सरकार चाहिँ जति यो चाहिँ प्रेसर गर्छ नि त्यति चाहिँ जनताको सपोर्ट चाहिँ उसले पाइरहेको हुन्छ। त्यसै काङ्ग्रेस मौन रहेछ। काङ्ग्रेसले तपाईँले भन्नुभयो नि सरकारको विरोध गर्न छोडेर आफ्नै किचङ्गलो, मैले यसलाई जोड्न खोजेको, आफ्नो किचङ्गलोमा काङ्ग्रेस छ, त्यसमा मैले फेरि तपाईँलाई यो चाहिँ स्विप गर्न खोजेको होइन।
होइन, मैले सामान्य यति मात्रै भन्न खोजेको हो कि कङ्ग्रेसले आफ्नो महासमिति बैठकको सुझाव अनुसार आएका कुराहरूलाई केन्द्रीय समिति मार्फत किन उल्ट्यायो?
यस्तो छ कुरा चाहिँ म तपाईँलाई त्यो विषयमा नेपाली काङ्ग्रेसको धेरै लामो समय चाहिँ बहस भयो यो विषयलाई लिएर, र यो पक्ष र त्यो पक्ष भन्ने छैन। केही चाहिँ नै साथीहरू अब संस्थापन इतरका साथीहरू पनि यो स्वतः हुनेमा लाग्नुभयो, केही है, केही चाहिँ नै अब शेरबहादुर संस्थापन पक्षका केही मान्छे स्वतः हुन पाउनुहुन्न भनेर पनि लाग्नुभयो। दुवैको छ यहाँ, एउटा चाहिँ नै ग्रुपको भन्ने छैन, दुवै छासमिस छ। अब कसैलाई डर छ, हेर्नुहोस् गाउँबाट म हार्छु कि भन्ने।
होइन, अब महासमिति बैठकको औचित्य के?
हेर्नुहोस् अब महासमितिको बैठकले चाहिँ नि यो निर्णयलाई चाहिँ नि गर्नुपर्छ भनेर प्रस्ताव गर्यो होइन, र त्यसलाई चाहिँ बहुमतले चाहिँ ल्यायो कुरा भनौँ होइन।
महासमिति किन राख्नु पर्यो? यसलाई विघटन गरे भयो नि।
त्यहाँ चाहिँ नि अब केन्द्रीय नेताहरूले पनि त्यो कुरा बोल्नुभयो, हामी चाहिँ सकेसम्म गर्छौँ। तर त्यहाँ के भन्नुभयो भने अब कुनै नेतालाई तपाईँहरूले इन्डिकेट गरेर गाउँमै हराउन लाग्नुभयो, सबै घेराबन्दी गर्नुभयो। अब 10जना चाहिँ सभापति उठ्नेछन् मान्नुहोस् है, जिल्ला सभापति नै 10जना उठे होइन, 9जना हार्छ 1जना जित्छ। अब 9जना मिल्यो भने त त्यो सभापति त काम गर्नै सक्दैन नि, सिद्धिहाल्यो नि जिल्लामा।
केन्द्रीय नेताहरूले आफ्नो भविष्य सुरक्षित गर्नको निम्ति महासमितिले दिएको सुझाव, उसले गरेको निर्णयलाई उल्टाउन पाइन्छ भने त्यस्तो हुन्छ डेमोक्रेटिक पार्टी?
नै त्यो त हुँदै हो। नै म तपाईँलाई त्यसलाई लजिकल्ली ल्याउँछु। त्यो निर्णय महासमितिले सुझाव दिएको हो, त्यसलाई निर्णयको रूपमा म चाहिँ पारित चाहिँ उनीहरूले नै गरेन, त्यहाँ केही कुरा उठेको थियो
यस्तो नेपाली कङ्ग्रेसमा विधान संशोधनको अधिकार कसलाई छ?
महासमितिलाई नै हो।
अनि केन्द्रीय समितिले चाहिँ उसको सुझाव विपरीत काम गर्ने?
विधान त्यो धेरै कुरा छ, 3 पटकभन्दा केन्द्रीय सदस्य हुन नपाउने, समानुपातिकको चाहिँ एक पटकभन्दा अर्कोपल्ट हुन नपाउने, धेरै एजेन्डाहरू आएको थिए त्यहाँ होइन। केन्द्रीय सदस्य पनि पटक पटक चाहिँ एउटै मान्छे चाहिँ भइरहेको, 3 पटकभन्दा हुन नपाउने, कि पदाधिकारी जानु पऱ्यो होइन। त्यो इस्यु पनि उठाएको थियो त्यहाँ महासमिति बेलामा, 3 पटकभन्दा केन्द्रीय सदस्य नहुने, कसैले त आजीवन खाइराख्नु परेको छ नि नमरुन्जेलसम्म होइन।
आरक्षणको कुरा पनि सँगै छ,
अब आरक्षण पनि एक पटकभन्दा नहुने, आफ्नो क्षमताले आउनु पऱ्यो नि। धेरै बाटा छन् होइन।
तर त्यो कुरा पनि लागू नहुने भयो। अब
कुनै पनि अब हेर्नुहोस्, अब हिजो अन्तर्राष्ट्रिय कुरा पनि केही साथीहरूले ल्याए, जस्तो चाहिँ नि इन्डियामा काङ्ग्रेस आएकै कुरा चाहिँ नि महासचिव चाहिँ मनोनित गरे, कति चाहिँ नि अब डेमोक्रेसीमा सबै जस्तो कम्युनिस्टहरूको अहिलेसम्म अधिवेशनै एक किसिमले भएको छैन माओवादीको, तर काङ्ग्रेसको चाहिँ नि
होइन, मैले सामान्य यति मात्रै भन्न खोजेको हो कि तपाईँहरूको सबैभन्दा स्ट्रङ बडी महासमिति बैठक जो हो त्यसलाई खुल्याउने काम भयो कि केन्द्रीय समितिबाट?
होइन। यो चाहिँ तपाईँले भन्नुभएको चाहिँ केन्द्रीय समितिमा पनि तलैबाट चाहिँ निर्वाचित भएर आउनुपर्छ भन्ने आवाज नउठेको होइन, उठ्यो। र चाहिँ जसको जनाधार छ, जसको ग्रासरुट छ, अब फेरि यसको मतलब शेरबहादुर देउवा डराएर हो त, रामचन्द्र पौडेल डराएर हो त? अब चाहिँ मैले सुने अब नेताहरूले चाहिँ जे जे गर्नु छ निर्णय गर्नुहोस्, अब यो चाहिँ नलेम्ब्याउनुहोस् भने हिजो महासमितिले भेलाले नेता एक भए भन्ने म्यासेज थियो हेर्नुहोस् होइन।
हो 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 हो,
अहिले आएर यसले अलिकति फेरि तुषारापात गरेको छ, यसले राम्रो म्यासेज दिएको छैन, किनभने निर्णय मत बहुमत र अल्पमतले चाहिँ निर्णय गर्नु ठिक होइन, यो परिपाटी पनि ठिक होइन।
अवश्य अवश्य, हो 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 हो।
र कति नेताहरूलाई इतिहास छ तर चाहिँ हामी गाउँ जान सक्दैनौँ, ग्रासरुट बनाउन सक्दैनौँ। अब अहिलेका त डाइनामिक युवाहरू आइसके नि, जो चाहिँ ग्रासरुटमा कि पाइन्ट टचमा 24 घन्टा छ। अन्त नेताहरूलाई के छ भने अब सत्तामा बसेर कार्यकर्ता नि नभेट्ने, परिवार नाता गोता लाएर जाहिर खुवाएर चाहिँ नि कुर्सीमा बसेर मन्त्री भइरहेका धेरै लामो हो नि त काङ्ग्रेस सत्तामा आएको होइन। उनीहरू ग्रासरुटमा जाँदैन, ग्रासरुटमा काम पनि गरेका छैनन्, जनता काम पनि गरेका छैन, गाउँमा जाँदा जय नेपाल पनि गर्दैनन् उनीहरू, यस्तो यता जय नेपाल यता फर्किन्छन्, किनभने त्यो जय नेपालको त्यसो काम गर्नु पर्ला भन्ने चिन्ता छ नेताहरूलाई होइन। अनि त्यो कारणले के भयो, अब ग्रासरुट बिग्रिएको छ नि धेरै नेताको है। बिग्रिएपछि त भोलि महाधिवेशन तपाईँले भने जस्तो एउटा चाहिँ नै त्यो आफू हारिन्छ नै, रियल ग्राउन्डमै छैन, एकाएक क्रियाशील पनि नभए मान्छेहरू नेता भएका छन्, बुझ्नु भएन। केन्द्रीय नेताले मनोनित गर्दै गर्दै महाधिवेशन बन्नु त केन्द्रीय सदस्य बनाइदिएको छ, एउटा ग्रुप त्यो छ। अर्को ग्रासरुटमा चाहिँ नि राम्रो हुँदा हुँदै पनि एउटा चाहिँ सिन्डिकेट छ। म तपाईँलाई भन्नु नि, अब 9 जना चाहिँ नि एकदम चाहिँ नि म चाहिँ एकदम क्यापेबल छु, मभन्दा 9 जना मान्छे चाहिँ क्यापेबल त्यति चाहिँ म जतिकै क्वालिटी कम छ क्या, तर 9 जना मिलेपछि एकजना के लाग्छ, 9 जना मिलेर एकजनालाई सिद्ध्याउने पनि खेल्छ फेरि ग्रुपका कारणले होइन।
त्यो त राजनीतिमा हुन्छ नि।
त्यसले पनि उसको सिद्धियो नि त, त्यो पनि चाहिँ राम्रो पक्ष होइन नि। अब यो क्षमता मान्छेले खाने भयो, यसले खाने भयो भनेपछि उसलाई भाषण गर्न पनि दिन्न, उसलाई बोल्न पनि दिन्न, उसलाई मञ्च पनि दिन्न। अब हाम्रोमा एउटा कल्चर होइन,
यसो हो, त्यो त अब समूहगत रूपमा मिलेर गुटगत रूपमा मिलेर कसैलाई सिद्ध्याउने हो भने एउटा गुटले अर्कोलाई सिद्ध्याउनुको निम्ति त्यो काम त तपाईँहरू जति संरचना बनाउनुहोस्, जति नीति नियम बनाउनुहोस्, जति अनुशासनका कुरा गरे पनि त्यो कायमै रहन्छ।
यो परम्परा सुन, यो गाउँदेखि क्या, गाउँ नै जिल्लामै यसलाई गाउँमै सिद्ध्याइदिउँ, जिल्लामै सिद्ध्याइदिउँ, अब यसलाई महाधिवेशन पनि हराउँ भनेर एउटा ग्रुप मिल्नेपछि त थाहा छ नि होइन।
थाहा छ नि काङ्ग्रेसका धेरै प्रभावशाली नेताहरू महासमिति बैठकमा पनि आउन सकेनन्, महाधिवेशन प्रतिनिधि बन्न सकेका छैनन्,
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, ल तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तारा कोइराला हिजो चाहिँ बिपीलाई गोली हान्दाखेरि लमजुङकै हो नि, तारा कोइराला चाहिँ गोली खुट्टामा लाग्यो, बिपीलाई गोली हान्दा स्याङ्जामा हेर्नुहोस् है, तिनीहरूलाई गाउँबाटै प्रतिनिधि हराए, महाधिवेशन प्रतिनिधि हराए। काङ्ग्रेसको कार्यकर्ताले पनि सम्मान त गर्न जान्दैन नि। नेपाली काङ्ग्रेससँग मरिसकेपछि गुणगान गाउने चलन छ, बुझ्नु भएन। तर जसको जेल नेल जसले त्यागेको छ, भुइँखुट्टा फटाफट माथि आउँछ। हिजोकै आन्दोलनमा नदेखिया साथीहरू कहाँ कहाँ आइसक्यो नि। हामीले 46 सालको आन्दोलनदेखि अनुभव छौँ नि, तर हामीले न मान्य ल्याएको छौँ अहिलेसम्म, न केन्द्रीय सदस्य ल्याएको छौँ अहिलेसम्म, केही पाएको छ बिष्णु धितालले अहिलेसम्म? तपाईँले हेरिराख्नु भएको छ नि 35-40, तर कहीँ अनुहार नदेखेका मान्छे, पञ्चबाट आएका, चाहिँ दुलाभित्र लुकेका मान्छे कहाँ कहाँ मन्त्री चाहिँ धन सम्पत्ति भएकाहरू कहाँ पुगिसके होइन।
धन सम्पत्ति भएका।
त्यस कारण यो काङ्ग्रेसभित्र मात्रै सबै चिजमा छ यो रोग चाहिँ नै। तर के भने सबैलाई समेटेर अब पाकालाई दुःख गरेकालाई सम्मान र एक्टिभिटी काम गर्नेहरूलाई जिम्मेवारी अब चाहिँ नै त्यो ढिला गर्नुहुन्न भन्छु म। अब नेपाली काङ्ग्रेसले महासमितिले विधान पारित गर्यो, सबभन्दा खुसीको कुरा, समावेशी अब एसियामै महत्त्वपूर्ण भएको छ।
होइन, यसमा मेरो अझै प्रश्न छ। ठिक छ, काङ्ग्रेसले यो पारित गर्यो होइन, अब महासमितिले दिएका विभिन्न सुझावहरूमध्ये केही सुझावहरू ग्रहण गरेन। यदि महासमितिका सुझावहरू केन्द्रीय समितिले उल्टाउने हो भने महासमितिले अब केन्द्रीय समिति विरुद्ध किन उभिने निर्णय नगर्ने?
होइन होइन किसनजी, यो उल्ट्याएको चाहिँ होइन। म तपाईँलाई के भन्छु भने नै यो चाहिँ प्रस्ताव आएको थिएन।
किन होइन?
तपाईँलाई भनौँ, यो प्रस्ताव चाहिँ नि म्यान्डेटको रूपमा चाहिँ नि महासमितिमा यो चाहिँ नि केन्द्रीय चाहिँ स्वतः महाधिवेशन प्रतिनिधि चाहिँ नि हुन नपाउने, समानुपातिक एकपल्टभन्दा अर्को हुन नपाउने भन्ने प्रस्ताव आएको होइन। यो महासमितिमा प्रस्ताव ल्याइएको होइन।
त्यसो भए केन्द्रीय समितिमा रामचन्द्र पौडेल लगायतका नेताहरूको नोट अफ डिसेन्ट के का लागि
तपाईँलाई म अलिकति क्लियर पार्छु, म तपाईँलाई भन्छु यो चाहिँ के हो भने त्यहाँ आवाज उठ्यो। म तपाईँलाई भनिदिन्छु यो प्रस्ताव ल्याएको थिएन। त्यहाँ के भयो भने महासमितिले आवाज उठायो, हिन्दू राज्यकै कुरा, हिन्दू राष्ट्रकै कुरा त एजेन्डामा आएको होइन नि, आवाज त उठ्यो नि त त्यत्रो 1200-1500 मान्छेले सही गरे नि, लेखेरै दिए।
लेखेरै पठाए?
त्यस कारण यो इस्यु पनि के हो, महासमितिले त्यहाँ उठाएको इस्यु हो, केन्द्रीय समितिले प्रस्तावको रूपमा ल्याएको इस्यु होइन।
उठाएको हो। देउवा सहित शीर्ष नेताहरूले मौखिक रूपमा कमिटमेन्ट गरेको कुरा हो त्यो।
हिजो चाहिँ म तपाईँलाई के भन्छु भने केन्द्रीय नेताहरूले यसो किसिमजी त्यो कमिटीमा उहाँहरूले गर्नुभएको चाहिँ नि तपाईँहरूले चाहिँ खुइल्याउने काम केन्द्रीय नेताहरूलाई चाहिँ तलैबाट खुइल्याउने काम चाहिँ नगर्नु होला, तर यो कारण गर्छ उहाँहरूले बोल्नु पनि भएको हो।
राजनीतिमा त शब्दको अर्थ हुन्छ नि।
महासमितिको बैठकमा, तर त्यसलाई कार्यान्वयन गर्न के कति बाधा भयो, के कारणले गर्नु भएन, पछिल्लो परिस्थिति हामीलाई थाहा छैन। तर के हो भने त्यो एजेन्डा महासमितिमा चाहिँ केन्द्रीय समितिमा त्यो आवाज उठेर एजेन्डाको रूपमा आएको होइन, त्यसमा त्यो उल्ट्याएको भन्न चाहिँ मिलेन। त्यसलाई के हो भने म्यान्डेट चाहिँ जो चाहिँ महासमितिले भनेको सल्लाह सुझावलाई कार्यान्वयन गरेन, त्यो उनीहरूको जुन चाहिँ बहुमतले जुन सुझाव दिएको थियो त्यो सुझावलाई कार्यान्वयन चाहिँ केन्द्रीय समितिले गरेन, त्यो चाहिँ भन्न मिल्यो, उल्ट्याएको भन्न चाहिँ मिलेन।
पौडेल सहितका नेताहरूको नोट अफ डिसेन्ट केन्द्रीय समितिमा के का लागि हो?
होइन, उहाँहरूको त यो केन्द्रीय तलदेखि नै चाहिँ महाधिवेशनबाट निर्वाचित भएरै आउनुपर्छ भन्ने उहाँहरूको भनाइ ठिक छ नि, त्यसमा त दुई मात्रै छैन। अब मत विमत त चाहिँ कतिलाई स्वतः चाहिँ हुनुपर्ने हुन्छ नै, अब कुनै निर्णय त गर्नु पऱ्यो नि, बहुमतले चाहिँ त्यो निर्णय नै गर्न सक्ने, यो निर्णय नै गर्न सक्ने,
अनि त्यो पनि ठिक यो पनि ठिक भन्ने भन्छ कि? उहाँले त त्यो निर्णय मान्नु भएन नि त।
मान्नु भएन भन्ने भएन, मान्छु भन्नुभयो उहाँले। केन्द्रीय समितिमा रामचन्द्र पौडेलले हाम्रो असहमति हुन्छ तर एउटा निर्णयमा चाहिँ लेखौँ, हाम्रो असहमति चाहिँ हामी यहाँ दर्ता गर्छौँ तर निर्णयमा जाउँ, यो प्रक्रियामा चाहिँ विवाद त भइराख्यो नि, एउटा निर्णयमा जानु पऱ्यो नि, बहुमत र चाहिँ अल्पमतको भने निर्णयमा जानुहोस्, म सही गर्छु भनेर उहाँले भन्नुभयो भन्ने पनि आयो होइन।
मानेपछि नोट अफ डिसेन्ट हुन्छ।
अब खैर उहाँले के भन्नुभयो, अब 10
यसले नेपाली कङ्ग्रेसमा जनतुष बढाएको छ। सार्वजनिक रूपमा यी कुराहरू बाहिर अभिव्यक्त हुन थालिसके। ठिक छ, केन्द्रीय समिति बैठक बस्यो, छलफल बस्यो, त्यहाँ आफ्ना अभिमतहरू प्रकट हुन्छन्, मान्छेले फरक मत पनि राख्छन्, असहमति पनि हुन्छ, त्यहाँ राख्न पाइन्छ। एउटा डेमोक्रेटिक पार्टीमा तपाईँहरूले छलफल गरेर एउटा निर्णय गर्नको निम्ति आफ्नो विचार दिन सकिन्छ। तर निर्णय भइसकेपछि त्यसमा एकमत हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, होइन?
अब त निर्णय भइसक्यो नि त, अब एक ढेका हुनै पऱ्यो नि, असहमति त निर्णय हुनभन्दा अगाडि भयो, अब त एक ढेका भइसक्यो नि, एक ढेका भइसक्यो नि।
कहाँ भएको छ एक ढिक्का? बाहिर तपाईँको पुरै सभापति देउवालाई खुल्याउने काम भइरहेको छ।
बाहिर त असहमतिको कुरा आयो, असहमतिको कुरा आयो, सिद्धियो नि।
नोट अफ डिसेन्ट लेख्ने सम्पूर्ण नेताहरू देउवाले यस्तो गर्यो भनेर उहाँका विरुद्धमा भाषणबाजी भइरहेछ।
अब नै उहाँहरूले भाषण भूषण गर्ने पनि मिल्दैन। अब एउटा चाहिँ संस्थागत निर्णय भइसकेपछि निर्णय हुनुभन्दा अगाडि वाद विवाद हुन पर्ने चाहिँ नि तलदेखि नै हो, त्यसमा दुई मात्रै छैन। आउनुपर्ने स्वतः चाहिँ नि हुने भन्ने स्वतः भन्ने चिज केही पनि हुन्न, जनताबाटै चाहिँ आउनुपर्छ, निर्वाचित भएर कार्यकर्तासँगै चाहिँ म्यान्डेट भएर आउनुपर्छ, त्यसमा दुई मात्रै छैन। तर के हो भने अब केही तर्कहरू केन्द्रीय समितिका नेताहरू पनि चाहिँ त्यहाँ भाग चाहिँ नपुग्ने महाधिवेशनमा, अनि त्यसपछि वडाबाट चाहिँ प्रतिनिधि बढ्ने, अब जिल्ला सभापति पनि चाहिँ गाउँबाट प्रतिनिधि हुने, क्षेत्रीय सभापति प्रतिनिधि हुने, सभासदहरू पनि चाहिँ गाउँको प्रतिनिधि हुने, त्यस्तै गरी चाहिँ तपाईँको यो चाहिँ उम्मेदवारहरू जो जो चुनाव लडाएको थियो नि ती पनि प्रतिनिधि हुने छ। फेरि व्यवस्था मात्रै केन्द्रीय सदस्य मात्रै छैन, केन्द्रीय सदस्य चाहिँ महाधिवेशन स्वतः हुने भयो, तर अरू तलका चाहिँ के छ गाउँबाट स्वतः प्रतिनिधि हुने बनाएको छ। यसले चाहिँ दुईवटा कुरा चाहिँ नै, यसले चाहिँ नै होइन विभेदकारी पनि यस्तो छ, तलैबाट सबै महाधिवेशन भनिदियो भने त फेरि त्यो पनि समस्या छ।
विभेदकारी व्यवस्था भयो के
केन्द्रीय समितिलाई एउटा ओपन गरिदियो, किनभने केन्द्रीय सदस्य एक पटकका लागि, पटक पटक होइन, भइराखेको मान्छे नै एक पटकका लागि होइन, त्यो चाहिँ मैले भने त्यो चाहिँ केन्द्रीय सदस्य मात्रै होइन, त्यो सभासदको उम्मेदवार पनि हो, मान्य अहिले भइराखेको पनि हो, क्षेत्रीय सभापति हो, जिल्ला सभापति हो के यो चाहिँ
होइन? उनीहरूले त वडा स्तरबाट चुनेर आउनु नपर्ने भयो नि त। त्यही त, आफूलाई सुरक्षित गर्ने, नयाँ आउने मानिसलाई चाहिँ अनेक व्यवधानहरूले पार गरेर आउनुपर्ने अनि आफूलाई चाहिँ सरल बाटो बनाउने, त्यस्तो पनि हुन्छ।
एक्ज्याक्टली। तर त्यो एकपटकका लागि, सधैँ त होइन फेरि किसिमले है, केन्द्रीय सदस्य एकपटकका लागि, अर्को पटक चाहिँ ऊ भएन भने ऊ फेरि गाउँबाट आउनुपर्छ। जिल्ला सभापति सबैले एकपटकलाई त्यो मौका दिएको हो, सधैँको लागि स्वतः भइरहने भन्ने चाहिँ होइन, एकपटक भयो सधैँ पाइन्छ भन्ने पनि होइन, एकपटक भएको मान्छेलाई त्यो मौका दिने, किनभने त्यसले चाहिँ अर्को पटक चाहिँ आफ्नो अवसरलाई सदुपयोग गर्न पाओस् भन्ने एउटा चाहिँ लोकतन्त्रको फ्लेक्सिबल भनौँ न लचकता पनि हो। तर चाहिँ अब गाउँबाट जानै नसकेर सबै चाहिँ यो हविगत हो भन्न पनि मिल्दैन, त्यो गरेको भए राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो,
जो एउटा अनुशासनहीनता काङ्ग्रेसमा जो एउटा अनुशासनहीनता देखिएको छ, ठिक छ, भर्खरै हामीले भने जस्तै आन्तरिक छलफलमा विभिन्न प्रसङ्गहरू निस्किन्छन्, मत मतान्तर हुन्छन्, आरोप प्रत्यारोप पनि हुन्छन्, तर निर्णय भइसकेपछि पनि आरोप प्रत्यारोपमा उत्रिने, सभापतिलाई खुल्याउने काम गर्ने अहिले हामी देखिरहेका छौँ।
जानु हुँदैन, त्यो गलत हो, त्यो गलत हो।
कोइराला परिवार र सभापति देउवाबीच यो वाकयुद्ध सडकमै देखिएको छ, होइन? यसले कति बदनाम गराएको छ काङ्ग्रेसलाई। यो त एउटा अनुशासनहीनताको पराकाष्ठ हो नि। यो चिज चाहिँ किन संयमित हुन सकेको छैन? यो किन व्यवस्थित हुन सकेको छैन?
हामी जान पर्ने चाहिँ नि काशीतिर कुतीतिर गयो भन्छ नि, हाम्रो ठेको छ नि, जान पर्ने चाहिँ अहिलेको सरकारको चाहिँ नि दम्ब अधिनायकवादको विरुद्ध जानुपर्ने, अहिलेको सरकारले जुन गरिराखेको छ एकलौटी विचारको आधारमा काङ्ग्रेसलाई चाहिँ म्यासेकार गर्न लागिरहेको छ, सिद्ध्याउन लागिरहेको छ, त्यतातिर हाम्रो उद्देश्य जानुपर्ने, कता चाहिँ आफ्नैतिर चाहिँ बन्दुक तेर्सिएको छ, बुझ्नुभयो नि, बन्दुक चाहिँ आफैतिर तेर्सियो र आफ्नै साथीभाइलाई घोच्काएर पेच्का हान्ने, एउटाले चाहिँ अर्कोलाई हान्ने।
हो,
अब यो चाहिँ म चाहिँ के भने एक्लै अर्कोलाई सिद्ध्याउने भन्दा पनि म हिजो पनि चाहिँ सुशील कोइराला चाहिँ निर्वाचित भइसकेपछि सभापतिलाई चाहिँ 4 वर्ष कार्यकाल राम्रोसँग काम गर्नु दिनुपर्छ भन्ने मान्छे म हो। फेरि मलाई सुशील कोइराला मान्छे भनेर ठुलो चार्ज पनि लाग्यो हेर्नुहोस् होइन, यो चाहिँ सुशील कोइरालाकै भित्रको हो भने, तर मैले पार्टीको संस्थागत कुरो गरेको थिएँ।
किनभने वडा सभापति पनि जितेपछि उसलाई चाहिँ हार्नेहरूले सबैले असहयोग गर्यो भने त्यो वडा चल्छ। अनि क्षेत्रीय सभापति 5जना लड्छन्, 4जना हार्छन्, एउटाले जित्छ। चारैजना चाहिँ सबै मिलेर असहयोग गर्यो त्यो क्षेत्रीय सभापति चल्छ। जिल्ला सभापति चल्छ। एउटा जिल्ला सभापति चाहिँ हामी 6जना लडेको थियौँ, हेर्नुहोस्, एकजनाले जित्यो, 5जना त हारे नि, मेरै जिल्लाको कुरा। अब हार्ने सबै असहयोग गर्यो त्यो जिल्ला सभापति चलाउन सक्छ। केन्द्रमा सेम त्यही छ तपाईँको, किनभने अब सभापति त जित्यो नि त, 3-3 जना लड्नु भएको थियो, किन सिटौला दाई, रामचन्द्र पौडेल दाई, शेरबहादुर दाई, होइन, 2जना हार्नुभयो, एकजनाले जित्नुभयो। अब हार्ने जति जो इतर पक्ष छ सबैले चाहिँ संस्थागत निर्णय चाहिँ नमान्ने र असहयोग गर्यो भने पार्टी कहाँ जान्छ?
हो, त्यही भनेको
मेरो लजिक क्या। त्यसकारण पार्टीले निर्णय गरिसकेपछि संस्थागत ढङ्गले चल्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो असहमति र विमति छन् मिटिङ मात्र राख्ने हो, होइन?
यो पनि समस्या छ कि जस्तो अब अहिले सभापति शेरबहादुर देउबा अनुशासन समिति बनाउने तयारीमा हुनुहुन्छ।
असफल हुन्छ भने त 4 वर्षमा फेल हुन्छ नि।
अब त्यो सिधै
ढिलो भइसक्यो, किन नबना अहिलेसम्म? म त ढिलो भयो भन्छ, बनाउनु टाइममा बनाउनु पऱ्यो, फटाफट बनाउनु पऱ्यो।
हो, त्यस्ता अन्य विभागहरू पनि बनाउनु पर्ने छ। बनाएर के गर्ने, बनाएर के गर्ने? अनुशासन समिति बनाउने त्यसले फङ्सन गर्न सक्दैन नि।
यस्तो छ कृष्णजी,
तपाईँ शेखर कोइरालालाई कारवाही गर्न सक्नुहुन्छ? सुजाता कोइरालालाई कारवाही गर्न सकिन्छ? हिजोका दिनमा निर्वाचनमा
कारवाही त हिजो धेरै भयो नि, शेरबहादुरलाई गिरिजाले कारवाही गरे होइन, कारवाही किन हुँदैन? तपाईँ कुरा गर्नुहुन्छ, कारवाही जसलाई पनि हुन्छ, पार्टीको सिस्टमभन्दा बाहिर गयो भने कारवाही गरे होइन गिरिजाप्रसादले, भोलि पनि कारवाही हुन्छ।
उहाँ गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। यहाँ सुन्नुहोस्, पछिल्लो समयमा निर्वाचनमा अन्तर्घात भयो भनेर पार्टीभित्र विभिन्न जिल्लाबाट
भएको छैन त अन्तर्घात कारवाही भएको छैन। अहिलेको चुनावमा तपाईँलाई भन्नु किसिमजी, यो गएको चुनावमा भएको सबलाई कारवाही छ, कारवाही सबैले भइसक्यो, तपाईँलाई थाहै रहन्छ नि।
त्यही त अन्तर्घात गर्नेलाई कारवाही गरे खै
कारवाही जो जो चुनाव लडे तिनको स्वतः क्रिया साधारण सदस्यसहित निष्कासन भएको, जो जो चुनाव लड्यो नि यो गयो स्थानीय चुनावमा, जो जो चाहिँ चुनाव लड्नु पार्टीको चाहिँ आधिकारिक उम्मेदवारको विरुद्ध जसले उम्मेदवारी हाले, जो जो चाहिँ चुनाव लड्यो पार्टीले निर्णय गरेको छ, जो जो स्वतः चाहिँ उनीहरू सिद्धिएको छ, उनीहरूको स्वतः चाहिँ क्रियाशील पनि चाहिँ साधारण सदस्य पनि छैन।
कसले कारवाही गर्यो?
तपाईँको त्यो निर्णय काङ्ग्रेसले गरिसकेको छ नि।
तपाईँको त्योभन्दा अगाडिको चुनावमा सुजाता कोइराला लगायत विभिन्न नेताहरूको उनीहरूलाई कारवाही गरी पाऊँ भनेर हो, म त्यसैको कुरा गर्दैछु।
अब सुन्नुहोस्, भोट हाल्ने त्यो अघिल्लो संसदीय, सुन्नुहोस् त्यो नै तपाईँलाई कृष्णजी अझ म त अघिल्लो संसदीय चुनावको कुरा त्यो गिरिजा चाहिँ पछिल्लो चाहिँ त्यो उसलाई हरायो भन्ने कुरा छ, सुजाताले लागिन्, त्यो बेलाको कुरा चाहिँ के हो भने उम्मेदवार भएकोलाई स्वतः कारवाही भनेर हाम्रो उल्लेखितै छ। त्यो चाहिँ अब प्रमाणको आधारमा हो नि, छानबिन समितिले त्यो चाहिँ अनुशासन समितिले त कसले असहयोग गर्यो कसले भोट हाल्यो त्यो चाहिँ अनुशासन समितिले अध्ययन गरेर रिपोर्ट बुझाएर कारवाही गर्ने हो, बुझ्नु भएन?
अनुशासन समिति बनेको छैन।
मेरै जिल्लामा पनि हामीले चाहिँ कारवाही गरेर सिफारिस गरे हो, चाहिँ आधिकारिक उम्मेदवारलाई हराउने यही हुन् भनेर। पछि चाहिँ के के गर्यो, पछि चाहिँ उनीहरूले चाहिँ हामी जिल्लामा मिलाउने भनेर त्यो छुट्यो।
यसो भयो कि अलिकति छवि बनाएको नेताहरूलाई कारवाही हुँदैन।
तर म तपाईँलाई होइन कारवाही हुन्छ
उदाहरण दिउँ न, तनहुँमा रामचन्द्र पौडेल र गोविन्दराज जोशीको सन्दर्भमा के भयो?
है। अब यो म तनहुँको विषयमा त म धेरै नबोलौँ,
के हो भने अलिकति ठुला नेताहरूलाई चाहिँ केही पनि गर्न नसक्ने, होइन मैले उदाहरण दिएको, ठुला नेताहरूलाई केही पनि हुँदैन। सामान्य रूपमा अलिकति जो कमजोर छ केही यसो भूमिका पनि खेल्न सक्दैन भने कारवाही त्यस्तालाई भइरहेछ कि काङ्ग्रेसमा।
त्यो सही हो तपाईँले भने, किनभने जो कमजोर छ जसको केही भन्न सक्दैन त्यसलाई चाहिँ सिद्ध्याइदिइहाल्ने, जसको हैसियत छ त्यसले चाहिँ वर्चस्व कायममा चाहिँ लुटे पनि ठोके पनि होइन।
अनि हो, अनि हो,
अब यो अहिले चाहिँ केपी ओलीको शक्तिमा जे गरे पनि भएको छ नि होइन, त्यस्तै काङ्ग्रेसभित्र पनि सत्ता हुने शक्ति हुँदा हिजो मैले अहिले तपाईँलाई भनिसकेँ, मन्त्री हुँदा चाहिँ काङ्ग्रेसलाई के थियो भने कार्यकर्तै चाहिन्न भन्ने थियो, जनतै चाहिन्न भन्ने थियो क्या। अब म सधैँ यही मन्त्रीमै खाइरहेको छु, अब म मन्त्री भएँ, अब यो मेरै घरको बगौता, यो राज्यको ढुकुटी मेरै हो भन्ने काङ्ग्रेसको मन्त्रीलाई थियो क्या हिजो। किनभने जो चाहिँ अर्थमन्त्री भयो, शान्ति मन्त्री भए, जो जो चाहिँ भए तिनलाई के लाग्यो भने यो राज्यको ढुकुटी नै मेरै ढुकुटी हो भन्ने लाग्यो र कुनै काम गरेन। अहिले त्यो तपाईँले देख्नुभयो भने कम्युनिस्टले कार्यकर्ता चाहिँ नै सबै पसेका छन्, मुलुकको ढुकुटी त सिद्धिया छैन उनीहरूले।
हो।
तर काङ्ग्रेसले कार्यकर्ता आफू मोटाउने काम नेताले गरे, कार्यकर्ता जिरो। अहिले हिजो काङ्ग्रेसको चाहिँ चलनमा के छ भने ब्युरोक्राटमा टेबल मुनि घुस खान्थ्यो, अहिले टेबलमाथि कति आउँछ भन्छ नि, टेबलमाथि नै छ घुस खाने, टेबलमाथि नै अहिले माग्ने चलन आइसक्यो, संस्थागत भ्रष्टाचार भइसक्यो।
अब यी सबै विकृति विसङ्गतिहरूलाई हटाउन तपाईँले अघि नै भनिसक्नुभयो, हामी एउटा बाटो जानुपर्ने अर्को बाटो गइरहेछौँ भनेर। काङ्ग्रेसले त यो सरकारले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरिएको छ, यो अधिनायकवादको यात्रातर्फ अगाडि बढिएको छ भन्ने काङ्ग्रेसले यो भन्यो, विरोधका कार्यक्रमहरू पनि गर्यो, यो सरकार विरुद्ध आन्दोलन गर्छौँ भनेर देशव्यापी 77 जिल्लामा प्रदर्शन पनि गर्यो।
एक्ज्याक्टली
यद्यपि त्यो कुरा अहिले कहाँ रहेको छ थाहा छैन, तर काङ्ग्रेसका नेताहरू अब कहाँ केन्द्रित भयो भने एक वर्षपछि हुने पार्टीको महाधिवेशनमा यो पार्टीलाई कसरी आफूले कब्जा गर्ने। हेर्नुहोस् है,
होइन, त्यो चाहिँ नै आन्तरिक लोकतन्त्रभित्र किसिमजी यो पनि चाहिँ नै हुनु,
देशमा आएका समस्या समाधान भन्दा पनि पार्टीमा कसरी कब्जा गराउने भन्नेमा उनीहरूको ध्यान केन्द्रित देखिन्छ।
त्यो चाहिँ नै ध्यान केन्द्रित नहुनु चाहिँ नै हुनुपर्छ, त्यसमा फेरि हुँदै हुँदैन होइन, आन्तरिकभित्र पनि होमवर्क हुनुपर्छ, तर त्यो अलि बढी भयो। मेरो भनाइ के हो भने एक्लै अर्को नेतालाई लान्छना लगाउने, आरोप लगाउने, गाली गर्ने यो प्रकार बन्द गर्नुपर्छ मेरो भनाइ। यो चाहिँ नै कुनै पक्ष विपक्ष छैन, पार्टीको संस्थागत लाइनमा हामी सबै चल्नुपर्छ। मैले भने वडादेखि केन्द्रसम्म पार्टीको निर्णय मान्नुपर्छ। भोलि त शेरबहादुर देउवा फेरि आउने सभापति त हुँदैन, नहुन पनि सक्छन् नि त, के ग्यारेन्टी छ त?
नहुन सक्छन्।
अर्को सभापतिलाई पनि चलाउनु पर्दैन र फेरि अर्कोले त्यही गर्यो भने यो त्यो त सधैँ चल्यो, अर्कोले फेरि चल्नै नदिने हो त।
हो,
त्यसरी काम गर्ने ठिक छ, कुराहरू आफ्ना कुराहरू राख्ने हो विधिसङ्गत तरिकाले, विधिवत तरिकाले होइन। तर त्यो कुराहरू मिटिङबाट बाहिर निस्केपछि हाम्रो असहमति त्यहीँभित्र भयो, सिद्धियो। अब हामीले राख्यौँ आफ्नो असहमति, अब हाम्रो एकतामा जाने हो भन्ने।
यो काङ्ग्रेसको कमजोरी चाहिँ सङ्गठन चलाउनको निम्ति अलिकति सङ्गठित हुन नसक्नु एउटा कुरा भयो, साथसाथमा यो दृष्टिकोण विहीन पनि हुँदै गयो, होइन र? अबको राजनीतिक लाइन के लिने, कसरी अगाडि बढ्ने सम्बन्धमा
कृष्णजी, काङ्ग्रेसमा दृष्टिकोण विहीन भन्यो भने त त्यो नेपाली काङ्ग्रेसै पथमा आज सबै यो चाहिँ जङ्गलमा बसेका माओवादी आज काङ्ग्रेसै पथमा आए।
त्यो बचाउ गर्ने तर्क हो, त्यो बचाउ गर्ने तर्क हो।
नै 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 त त्यो बचाउ कसरी हुन्छ? बीपीको विचारमा आज को आएन त? लोकतन्त्रको
पछिल्लो 10 वर्ष यता कुरै छोडिदिनुहोस् न, पछिल्लो 10 वर्ष यता काङ्ग्रेस कसको बाटोमा छ?
काङ्ग्रेस त लोकतन्त्रको बाटोमा छ, गणतन्त्रको बाटोमा छ नि। काङ्ग्रेस कसको बाटोमा छ?
काङ्ग्रेसका एजेन्डा हुन् ती।
काङ्ग्रेस होइन 7 सालमा भने होइन, बीपीले चाहिँ संविधान सभाबाट आउने भने कसले भने?
यो सब जोगाउने कुरा हो सर। 7 सालको कुरा गरेर बीपीले भयो, 7 सालमा बीपीले यदि तपाईँको संविधान सभाको चुनाव गरेका हुन् भने त्यही बेलादेखि नै काङ्ग्रेस संविधान सभाको चुनाव गर्नुपर्छ भनेर किन लागेन?
होइन होइन, त्यही पथ होइन अहिले। किन लागेन? जहिले पनि लागेको छ काङ्ग्रेसले।
72-73 सालमा आएर बीपीले यसो भनेको थियो भनेर हुन्छ?
काङ्ग्रेसले कहिले बोलेन? नै नै नै, म तपाईँ किसनजी भनौँ, अहिले लोकतन्त्रको यो पर्यायवाची भन्नुहोस् जे भन्नुहोस् काङ्ग्रेस हो। काङ्ग्रेसले आफ्नो बाटो चाहिँ नि बिराएको छैन। काङ्ग्रेसले अहिले पनि यी मिडिया सञ्जालहरूमा लगाएको अङ्कुशका विरुद्ध काङ्ग्रेसले संशोधन प्रस्ताव दर्ता गरिसकेका छ नि, होइन? नेपाली काङ्ग्रेस अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र, प्रजातन्त्र, राष्ट्रियता, समाजवादको हकमा एक इन्च पनि छैन। र काङ्ग्रेसको एजेन्डामा कम्युनिस्टले छलकपट गरेर काङ्ग्रेस एजेन्डामा चुनावमा गए, काङ्ग्रेस एजेन्डा बोले, काङ्ग्रेसभन्दा बढी हामी लोकतन्त्रवादी हुन्छ।
यस्तो यस्तो यस्तो
तपाईँलाई अझ पक्नु म भन्छु एक मिनट, शेरबहादुर देउवाले चाहिँ यहाँ बोल्न पनि पाइन्न, रुन पनि पाइन्न भन्ने कुरा आज चाहिँ के भयो? बोल्न पशुपति शर्मालाई सुन्नुहोस्, आज पशुपति शर्माले चाहिँ बोलेको कुरालाई किन चाहिँ प्रतिबन्ध लगायो?
यस्तो
आज मैले बिहान हेर्दै थिएँ त्यो अपिल त्रिपाठी भन्नेले चाहिँ सरकारको चाहिँ जहाँ चाहिँ घुसपैठ छ, जताततै चाहिँ छ भनेकोलाई उसलाई मुद्दा लगाइदिएको छ। यस्ता फेसबुकमा राजु थापाको चाहिँ एउटा त्यो प्रोग्रामै खाइदियो सरकारले चाहिँ, अब चाहिँ सञ्चार मन्त्रीले खाइदिनु भयो। अब तपाईँको यस्ता त यो फेसबुकमा चाहिँ लेखेका चाहिँ विद्यार्थी भाइहरू त कति परे कति जेल, बुझ्नु भएन भने सर यो त शेरबहादुर देउवाले चुनाव अगाडि बोलेको थियो नि, बोल्न पनि पाइन्न साथी हो, रुन पनि पाइन्न है, कम्युनिस्ट सरकार आयो भने देखाइरहेको छ त। अब यो सरकारको जुन रवैया अहिले मिडिया सञ्जालमा उसले चाहिँ यो मिडियाहरू कन्ट्रोल गरेपछि म एकलौटी हुन्छु भनेको छ नि, मैले भनिसकेँ है। विप्लवतिर मान्छे फटाफट चाहिँ कि राजातिर, अहिले कमल थापाले गणतन्त्रको बारेमा विकल्प भनिसक्यो, कमल थापाले गणतन्त्रको बारेमा विकल्प सोच्नु पऱ्यो भनिसक्यो नि। अब राजातिर मान्छेहरू जाने कि विप्लवतिर जाने, यो सरकारले त्यतातिर चाहिँ मान्छेले राख्यो।
हो।
काङ्ग्रेससँग चाहिँ शक्ति छैन
नेपाली काङ्ग्रेस चाहिँ बोल्ड डिसिजन गर्न डराइरहेछ। तपाईँले बीपीको कुरा गरिरहँदा बीपी कोइरालाले यसो पनि भनेको थियो कि राजा र मेरो घाँटी जोडिएको पनि छ, होइन? नेपाली काङ्ग्रेस गणतन्त्रमा आफ्नो खुसीले गएको हो अथवा ऊ लतारिएर गएको हो भन्ने दुनियाँलाई थाहा छ।
त्यसमा
सङ्घीयता र धर्मनिरपेक्षता काङ्ग्रेसले कसरी अङ्गीकार गर्यो भन्ने चिज तपाईँ अन्तस्करणबाट छातीमा हात राखेर भन्दा तपाईँलाई पनि यो काङ्ग्रेसले भित्री हृदयदेखि स्वीकार गरेर गरेको भन्न कठिन छ।
सही हो त्यो, होइन स्वीकार गरेको होइन, यो सहमतिको दस्तावेज हो।
हो,
धर्मनिरपेक्ष सहमति हो। काङ्ग्रेस हिन्दू राज्य चाहन्थ्यो, हिन्दू चाहिँ यहाँ 95% हिन्दू छन्, हेर्नुहोस्, हिन्दू राज्य हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ यहाँ, बुझ्नु भएन?
काङ्ग्रेसको यो कम्प्रोमाइज
काङ्ग्रेस एजेन्डा त्यो हो। तर काङ्ग्रेसले भनेको सनातनदेखि मान्ने आएको हिन्दू चाहिँ यो निरपेक्ष भन्ने शब्द राख्ने काङ्ग्रेसको इन्ट्रेस्टै थिएन।
हो। काङ्ग्रेस दुई डुङ्गामा खुट्टा राखेर हिँड्यो, दुई डुङ्गामा खुट्टा राखेर हिँड्यो, यता गए यतै पनि फाइदा, यता गए यतै पनि फाइदा।
यो चाहिँ यो माओवादीको प्रेसरमा नै
उसले एउटा बोल्ड डिसिजन गर्न सकेन र त्यसैको परिणाम आज काङ्ग्रेसले पनि भोग्दैछ, मुलुकले पनि भोग्दैछ।
काङ्ग्रेसको बोल्ड डिसिजन त कृष्णजी, काङ्ग्रेसको बोल्ड डिसिजन संविधान सुशील कोइरालाले चाहिँ नै यो संविधानका पिता अन्तर्राष्ट्रिय घेराबन्दी, इन्डियाको घेराबन्दी, यहाँका पनि घेराबन्दी, कति यहीँ चाहिँ कति घेराबन्दी थियो मधेसको प्रब्लम, त्यो चाहिँ काङ्ग्रेसले बोल्ड डिसिजन नगरे संविधान आउँथ्यो। गिरिजा प्रसाद कोइरालाले सारा गर्दा गर्दै राजाले चाहिँ नि फाल्ने घोषणा सदनबाट गिरिजा प्रसादले बोल्ड डिसिजन नगरे भए चाहिँ नि गणतन्त्र आउँथ्यो। माओवादीको 12 वर्ष युद्धलाई काङ्ग्रेसले बोल्ड डिसिजन नगरे समाधान निस्किन्थ्यो। यसको तपाईँलाई म भन्नु क्या, बोल्ड डिसिजन त काङ्ग्रेसले धेरै गर्यो नि,
ती सबै सम्झौताका निर्णयहरू थिए, सम्झौताका निर्णयहरू थिए, त्यो आफ्नो अस्तित्व जोगाउनका निम्ति गरिएका निर्णयहरू थिए।
बोल्ड डिसिजन होइन काङ्ग्रेसको होइन। अब त्यो त तपाईँले सुन्नुहोस् न, अहिले यो मिडिया आज तपाईँ कृष्णजी, अब यो सञ्जाल मिडिया सञ्जालमा चाहिँ नि आक्रमण गर्यो सरकारले, यो बोल्नु भने अस्तित्वको लागि भन्ने, यो लोकतन्त्रको लागि भन्ने हो, यो आफ्नो अस्तित्वको लागि भन्ने।
देश र जनताको निम्ति ती निर्णयहरू हुन सकेनन्, त्यसैको परिणाम आज तपाईँहरू भोग्दै हुनुहुन्छ।
अब आज सरकारले चाहिँ तानाशाही गर्दैछ, सारातिर चाहिँ लाद्दैछ, अब काङ्ग्रेसले बोल्यो भनेदेखि त्यो आफ्नो अस्तित्वको भन्ने होइन नि, पार्टीको दृष्टिकोण हो।
तपाईँहरू आफ्नो दृढ निश्चिन्त भएर नेपाली कङ्ग्रेसले ती कामहरू गरेको भए आज तपाईँहरूको साथमा बहुमत हुन सक्थ्यो र यो अवस्था जो तपाईँ टिप्पणी गर्दै हुनुहुन्छ त्यो गर्नुपर्ने अवस्था आउँथेन।
यस्तो छ कृष्णजी, तपाईँलाई चाहिँ होइन बहुमत पनि आएको काङ्ग्रेस आफ्नै कमजोरले गएको, नआएको होइन। काङ्ग्रेसले धेरै काम गर्यो, व्यक्तिगत काम त यिनीहरूले केही गरे, जनताको तलको चाहिँ कार्यकर्ताको काम चाहिँ खासै केही होइन, तर उनीहरूले मुलुकमा, सञ्चारमा, स्वास्थ्यमा, शिक्षामा चाहिँ यो चाहिँ बाटो यातायातमा चाहिँ ठुलो छलाङ काङ्ग्रेसले मारे हो, गरेको नि काम। आज यो मिडिया तपाईँको चाहिँ कसै कारणले एउटा टेलिफोन निकाल्न 50,000 लाग्थ्यो, आज के किन तपाईँको यो घर घरमा हात हातमा चाहिँ मोबाइल छ, घाँस काट्ने महिलादेखि सबै छ, एउटा मोबाइल निकाल्न 50,000 लाग्थ्यो नि त। त्यसमा यो काङ्ग्रेसले गरेको उपलब्धि जनताको बिचमा पुर्याउन नसक्नु, आफूले गरेका काम, स्वास्थ्यमा गरेको यत्रो चाहिँ प्रगति, शिक्षामा गरेको प्रगति काङ्ग्रेसले जनता बिचमा पुर्याउन सकेन। अब कम्युनिस्टले नभए काम बेसरी फुदा मारेर चाहिँ दुनियाँ भनेर हामी चाहिँ चमत्कार गर्ने सर्वहारा चाहिँ पुरै चाहिँ के हो जनतामा चाहिँ अब हामी पुरै आकाश पताल खसालिदिन्छौँ र चाहिँ नाना खाना र छाना घाँस बाँसको बासो ग्यारेन्टी हाम्रो भयो भनेर भाषण दिए। राष्ट्रको चाहिँ केपी ओलीले चाहिँ ओखान टुक्का भन्दै राष्ट्रियताको नाममा चाहिँ गरे र अहिले अन्तर्राष्ट्रिय सम्बन्ध यस्तो नराम्रोसँग बिग्रिएको छ। बुझ्नु अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो नराम्रो छ, यो भेनेजुएला असम्भव कुरा चाहिँ बोलेर नचाहिँदो कुरा जो कूटनीतिक सम्बन्धै नभए राष्ट्रवादले मुलुक चाहिँ विवादमा फसिरहेको छ होइन। अब चाहिँ भारत चाहिँ त्यस्तै चाहिँ द्वन्द्वमा चाहिँ भारतले पनि इपिजी बैठकहरूलाई चाहिँ कार्यान्वयन गर्न सकेका छैन। चाइनासँग पनि 12 विषयको बाटो हेर्नुहोस् त, चाइनासँग सम्बन्ध भयो भने अहिलेसम्म यस्तो हालत, चाइनाले चाह्यो भने कति बेर लाग्छ यो 12 विषय बाटो, कति भयो भूकम्पको आघात, कति भयो भूकम्प पीडित जनताको हालत त्यस्तो खराब छ, मान्छे चाहिँ हिउँ परेको मान्छेहरू लाउन नपाएर बेहाल छ, खान नपाएर बेहाल छ, गरिबको पक्षमा के निर्णय भएको छ, सामन्त र ठेकदारहरूको विषयमा बेसरी भएको छ, काङ्ग्रेसले विचार लिने मान्छेहरूलाई कारवाही गरिरहेको छ, मिडियालाई कारवाही गरिरहेको छ। यसरी सरकार चाहिँ दिनानुदिन, तर ऊ धेरै दिन उसले हिजो त राजा पनि थिए नि, यस्तै भइरहन्छ सोचेको थियो क्या राजाले पनि, सधैँ हामी खाइरहन्छौँ सोचेको थियो, राजाले पनि त्यही सोचेको थियो। अब अहिले सत्तामा बस्न लागिराखेको छ, सधैँ हामी नै खान्छौँ। त्यस कारण अहिले विप्लवले हिजो त सिकाएको कसले हो त विप्लवलाई, प्रचण्डजीहरू पनि सिकाउने जहाँ जाने बम पड्काउने। आज मान्छे त्यो बिचरा लमजुङको चाहिँ गुरुङजी एउटा लाउरे अनाकमा जीवन गयो गएन हेर्नुहोस् त।
अब अन्त्यमा तपाईँले यो चित्रण
यस्तो चाहिँ नि अब यो मुलुक चाहिँ यसलाई कन्ट्रोल गर्ने राज्य सरकारको काम हो काङ्ग्रेसको।
गर्नुभयो, मुलुकको परिस्थिति, काङ्ग्रेसको बुझाइ, आफ्नो बुझाइ पनि तपाईँले भन्नुभयो। अब चाहिँ यसको समाधानको निम्ति काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा छोटकरीमा भनिदिनुहोस्।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसले चाहिँ यी सबै भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने एजेन्डाहरू काङ्ग्रेसले उठाउनुपर्छ पहिलो नम्बर। जसरी सरकारमा संस्थागत भ्रष्टाचार भएको छ त्यसको विरुद्धमा काङ्ग्रेस एकजुट लाग्नुपर्छ।
एक,
अनि दोस्रो चाहिँ मिडियाहरूमाथि जुन आक्रमण भएको छ र लोकतन्त्रमाथि आक्रमण भएको छ त्यसको विरुद्ध काङ्ग्रेस उभिनुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ यो जुन किसिमले संवैधानिक आयोगहरूमा सरकारले एकलौटी चाहिँ गरेको छ त्यसको विरुद्ध आवाज उठाउनुपर्छ। मिडिया सञ्जालहरूलाई जति रोक्न खोज्यो, अहिले फेसबुक, नेट, इन्टरनेट सबैलाई जो बन्द गर्न खोजेको छ सूचना प्रविधिहरूलाई, त्यो काङ्ग्रेस तत्काल अब हेर्नुहोस्, काङ्ग्रेसले फेरि नेपाल बन्द गर्ने, आगो लाउने काम चाहिँ गर्नु हुँदैन।
सूचना प्रविधि मार्फत
काङ्ग्रेसले यसको बुलन्द एकजुट भएर आवाज उठाउनुपर्छ र राष्ट्रिय भएन भने अन्तर्राष्ट्रिय शक्ति पनि बार्नुपर्छ कि विदेशी यहाँ चाहिँ नि अब प्रचण्डलाई के भने अन्तर्राष्ट्रिय शक्तिले कतै हेगमलर झुन्ड्याउँछ कि म सत्ता बाहिर भयो भन्ने चिन्ता छ। किनभने दुईवटा पार्टी मिलेको कारण के छ भने हिजोको हत्या हिंसा छ नि, त्यो चाहिँ अहिले यो जुन आयोग छ नि, यो सत्यनिरूपण आयोग, यो चाहिँ नि हेर्नुहोस् उहाँहरूले एकलौटी गर्न खोज्नु भएको छ चाहिँ नि काङ्ग्रेस पदाधिकारी परिवर्तन गरेर एकलौटी गर्नु भएको छ र आफू मनोखुसी गर्नु खोज्छ, त्यो चाहिँ फेरि अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने यो उल्टिन्छ।
सत्यनिरूपण तथा मेलमिलाप आयोग पदाधिकारी परिवर्तन गर्दैछन्।
उहाँहरूले त्यो बुझ्नु भएको छैन, सरकारमा बहुमत पुगेपछि हामी जे जे गर्ने हुन्छ भनेपछि त यो संविधान लोकतन्त्र खाइदिउँ, हामी निरङ्कुश छौँ भने पनि भयो नि, बहुमत त आएछ त उहाँले त्यो म्यान्डेट पाएको हो, यो लोकतन्त्र खाने, अब हामी तानाशाही हौँ भने घोषणा गरिदियो भने अब स्टालिनको बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ स्टालिन पथतिर। त्यसैले अब नेपाली काङ्ग्रेस छैन के हो भने मुलुकको यो चाहिँ दर्दनाक अवस्थालाई अगाडि बढाउने काङ्ग्रेसको एजेन्डा हो र पार्टी पनि अब सबै समितिहरूमा सबै ठाउँमा अब कमिटीहरू अधिवेशन हुने काम पनि हुन्छ, नभएको ठाउँमा तदर्थ समितिको गठन गरेर त्यसले काम गर्ने। अब नेवी सङ्घको तदर्थ समिति बनाउनेदेखि गाउँदेखि वडादेखि चाहिँ पार्टीको तदर्थ समिति बनाउनेदेखि प्रदेशको बनाउनेदेखि विभागहरू सबै अब पार्टीले एक्सन गर्नुपर्छ, सबै निर्णय गरेर पार्टी चाहिँ चलायमान बनाउनुपर्छ र यो मुलुकमा एकटिका भएर लोकतन्त्र बचाउनका लागि र यो मुलुकलाई खबरदारी, अधिनायकवादको खबरदारी गर्न मलाई लाग्छ यो सरकार धेरै जाला जस्तो लाग्दैन। हेर्नुहोस्, यो चाहिँ अन्तरिम चाहिँ सरकार पनि बन्न सक्छ र यो सरकार ढलेर चाहिँ फेरि यो कल्पना नगरेका सोच पनि हुनसक्छ। यो मुलुक चाहिँ जनता यसरी उर्लिन सक्छ नि, यो कल्पना नगरेका ठाउँमा यो जसरी राजाको विरुद्ध उर्ले पत्याएको थिएन नि, यो अवस्था नै आउन सक्छ।
हेर्दै जाउँला राजनीतिक परिस्थितिहरू।
तर काङ्ग्रेसले सजगता साथ यो सङ्घीयता पनि यो सरकारलाई नै फेल्न गर्न गइरहेको छ, त्यसलाई बचाउ गर्दै काङ्ग्रेस चाहिँ अब आफ्नो मिसनमा नेपाली काङ्ग्रेस भोलिको चाहिँ दुई तिहाई ल्याउने, भोलिको चाहिँ 4 वर्ष राम्रोसँग काम गरोस् केपी ओलीको सरकारलाई भन्ने शुभकामना दिन चाहन्छ। सच्याओस् आफ्ना गल्तीहरूलाई र सही बाटोमा जाओस् भन्ने काङ्ग्रेस त्यो चाहन्छ र काङ्ग्रेस आफ्नो भातृ संस्था र आफ्नो पार्टीलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउनु पर्छ भन्ने मेरो भनाइ छ।
हस्, हार्दिक धन्यवाद।
धन्यवाद किसनजी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग काङ्ग्रेस नेता बिष्णु धिताल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।